दर्शकबृन्द नमस्कार। नेपालको सडक सञ्जालमा पहिलो जुन सुरुङमार्ग निर्माणाधीन अवस्थामा छ, नागढुङ्गा सुरुङमार्ग निर्माण आयोजना, यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। राष्ट्रिय गौरवको आयोजना मध्येको यो एक आयोजना जसले काठमाडौँ राजधानी प्रवेश वा यहाँबाट निस्कनको लागि घन्टौँ जाममा बस्नुपर्ने नागढुङ्गाको जुन विगतको अवस्था थियो त्यसलाई समाधान गर्छ र सँगसँगै एउटा विकासको नमुनाको रूपमा पनि देखाउँछ राष्ट्रिय अन्तर्राष्ट्रिय जगतलाई भन्ने हिसाबले निर्माणाधीन अवस्थामा छ। यो आयोजनाको निर्माणको पछिल्लो अवस्था मात्रै नभएर यसको समग्र विषयमा पनि आज हामी कुराकानी गर्दैछौँ। हामीसँग यस आयोजनाका आयोजना प्रमुख इन्जिनियर नरेशमान शाक्य हुनुहुन्छ। सर नमस्ते।
नमस्ते, नमस्कार।
हजुर, विगतदेखि नै हजुरको आफ्नै करियरको कुरा गर्ने हो भने विभिन्न किसिमका आयोजनाहरू ह्यान्डल गर्दै आउनुभयो। राष्ट्रिय गौरवको रूपमा लिएको काठमाडौँ नजिकको यो आयोजना ह्यान्डल गरिरहँदाखेरि चाहिँ कस्तो चुनौतीहरू आइपर्दा रहेछन् सर?
चुनौती त एकदम ठुलै आउँदो रहेछ। जति ठुलो स्केलको प्रोजेक्ट हुन्छ त्यसको चाहिँ सिरियसनेस पनि त्यही अवस्थामा आउँदो रहेछ।
हजुर
जस्तै यसमा जग्गाको मुआब्जादेखि लिएर एउटा चुनौती हो भने मेटेरियल म्यानेजमेन्ट गर्ने, अनि हाम्रो कन्सल्ट्यान्ट कन्ट्र्याक्टरहरूको चाहिँ जुन फेसिलिटेसन गर्ने साइटमा एक्सेसको लागि, अनि जस्तै हाम्रो कोभिड आइदियो, अर्को चुनौती थपिदियो, कोभिड आयो र यसरी कोभिडलाई पनि कसरी म्यानेज गर्नेदेखि लिएर अनि यो पब्लिक इन्ट्रेस्टहरूलाई कसरी एड्रेस गर्ने, यही सबै चुनौती आउँदो रहेछ। र त्यो बाहेक टेक्निकल चुनौती त हामीसँग छँदैछ। टेक्निकली चाहिँ अब कुन फर्स्ट टाइम हामीले गरिरहेको भएकोले त्यसमा कस्तो किसिमको चाहिँ अनफोर्सिन कन्डिसन आउँछ भन्ने कुरा हामी पनि एकदम नौलो नै थियौँ र यो गर्दै गयो, हेर्दै गयो, अनि त्यसमा म्यानेज गर्दै गयो। र अर्को कस्तो पनि आयो त्यो भनेदेखि चाहिँ हामीलाई सुरुङ खन्न सुरु गर्नको लागि स्टिल रिब्स बनाउनु पर्ने, त्यो रिब्स बनाउनुको लागि त्यो बङ्ग्याउनु पर्ने, स्टिल ब्याङ्ककबाट आयो, अब त्यसलाई बङ्ग्याउने चाहिँ बुटवलमा गर्ने भन्यौँ हामीले चाहिँ।
हजुर हजुर।
त्यो होल फ्याक्ट्रीमा चाहिँ कोभिड लागिदिएर त्यो बङ्ग्याउने टिमै भइदिएन र यसबाट चाहिँ 2 दिन 3 महिना चाहिँ हामीले डिले गरिदियो लास्ट इयर चाहिँ।
ए हजुर हजुर।
र यसरी चाहिँ एकदमै कहाँ कहाँ सानो सानो कुराबाट पनि प्रोजेक्टलाई चाहिँ इम्प्याक्ट परिदिने र यसले गर्दा चुनौती ठुलो ठुलै आउँदो रहेछ, डे टु डे नै आउँदो रहेछ फेरि यो यसमा चाहिँ एकदमै।
सानो कुराले पनि।
र त्यसपछि फेरि यो कन्ट्र्याक्टर र कन्सल्ट्यान्टको अन्डरस्ट्यान्डिङहरू अनि अरू हाम्रो नेपालको कन्टेक्स्टमा हामीले चाहिँ कसरी म्यानेज गर्ने, अनि कन्ट्र्याक्टरहरूले चाहिँ आफ्नो तरिकाले यसलाई इन्टरप्रिटेसन गर्न खोज्छन्, यो चिजलाई हामीले होइन देशको कानुनसँग पनि मिलाएर जानुपर्छ, हामी देशको चाहिँ भनेर जुन हामी गर्छौँ अनि त्यो कुरा उनीहरूले पटक्कै नबुझ्ने, अनि यो कुराहरू पनि हामीले त्यो पनि एउटा चाहिँ ठुलो चुनौतीको रूपमा आयो जुन हामी सल्भ गर्दै गयौँ।
हजुर, यही प्रसङ्गमा जोडौँ, कतिपय हिसाबमा जुन यति रकमभित्र जुन निर्माण सम्पन्न हुने भन्ने लक्ष्य हुन्छ, काम गर्दै गर्दा कहिलेकाहीँ थपघट हुनसक्छ। त्यो एउटा जुन जापान सरकारको सहयोगमा निर्माणाधीन यो जुन सुरुङमार्ग रहेको छ, जुन यो नेपाल सरकारको जुन किसिमको बजेट छ यसलाई चाहिँ जति सक्दो एउटा कन्ट्रोलमा राखेर चाहिँ बनाउन पाए हुन्थ्यो, खर्चको दायरा नबढाउन पाए हुन्थ्यो भन्नको लागि तपाईँले कस्तो कस्तो भूमिका खेल्दै हुनुहुन्छ, कस्तो चुनौती आउँछ यसमा चाहिँ?
हजुर, यसमा यो एउटा मेजर च्यालेन्जै हो हाम्रो लागि चाहिँ यसमा जाने पनि। जस्तै भनौँ कन्ट्र्याक्टरले आफ्नो अन्डरस्ट्यान्डिङ अनुसारले ओभर ब्रेक भयो भनेर चाहिँ उहाँहरूले क्लेम गर्नुभयो, अनि जुन चिज हाम्रो कन्सल्ट्यान्टले चाहिँ होइन यो ओभर ब्रेक होइन त वर्कम्यानसिपको अलि चाहिँ एक्सपर्ट भयो भने त्यो हुँदैन भन्ने कुरा भयो, निकै ठुलो विवाद भयो।
हजुर हजुर
अनि भइसकेपछि हामीले होइन यो चाहिँ त्यो जियोलोजिकल सेटिङ जुन छ त्यो जियोलोजिकल सेटिङमा कुनै चेन्ज आयो कि आएन भन्ने हामीले स्टडी गऱ्यौँ। त्यसमा चाहिँ कन्ट्र्याक्टरसँग पनि सोध्यौँ र जियोलोजी सेटिङ आएन भनेपछि जियोलोजी सेटिङमा जब चेन्ज आउँदैन भनेपछि पहिल्यै प्रेडिक्टेड कन्डिसनमा यो छ, त्यसले गर्दा यो क्लेम तपाईँको भ्यालिड हुँदैन, यसलाई चाहिँ बरु तपाईँलाई चाहिँ काम गर्दा डिफिकल्ट भएको जुन देखिन्छ त्यो जुन जेन्युन कारण छ त्यो सबैलाई हामी चाहिँ एड्रेस गर्छौँ भनेर चाहिँ उहाँहरूको जुन एउटा कति सफ्ट पकेट आउँछ त्यहाँ चाहिँ एङ्कर गर्नुपर्ने हुन्छ, फोर पाइलिङ भनेर गर्नुपर्ने हुन्छ।
हजुर
त्यो चिजलाई चाहिँ हामीले उहाँले क्लेम गरेर गर्नु नपर्ने गरिकनै हामीले चाहिँ जुन लजिकल चाहिँ चाहिने त्यसलाई चाहिँ एक्सेप्ट गरिदियौँ। त्यसले गर्दाखेरि विवाद भएन, विवाद नभएपछि कामको स्पिड बढ्यो।
हजुर। जस्तो यसको क्लेमको कुरा छ नि सर, यसमा चाहिँ अस्वाभाविक रूपमा आएका क्षणहरू पनि छन् त्यस्तो क्लेम भएको कुरा
क्लेममा अस्वाभाविक अलिअलि चाहिँ हामीले
यो कसरी होला भन्ने तपाईँहरू आफै अनुभवी हुनुहुन्छ तैपनि होइन?
अस्वाभाविक कस्तो भने अब इन्टरनेसनल फिल्डमा त्यो अस्वाभाविक त होइन, उहाँको काम जस्तै खानेपानीको लागि भनेर चाहिँ अलिक डिस्टर्बेन्स भयो, 3-4 महिना हामीले काम गर्न दिएन खानेपानीको।
हजुर
अब उसले चाहिँ खानेपानीको लागि भनेर आफ्नो सेपरेट मेसिन राखेको छ, सेपरेट म्यान पावर राखेको छ, अनि त्यो काम गर्न नदिएपछि उहाँहरूको त्यो क्लेम चाहिँ एकदम ठुलो आयो, त्यो बढ्दै गयो, बढ्दै गयो, एभ्री डे बढ्दै गएपछि हामीले चाहिँ यो त्यो ट्याकल गर्न चाहिँ अलि यता पब्लिकलाई कन्भिन्स गर्न पनि गाह्रो गाह्रो भइरहेको थियो र यता चाहिँ कन्ट्र्याक्टरलाई चाहिँ डे टु डे उहाँ क्लेम गर्दाखेरि हामी ठुलो प्रेसरमा आयौँ र पछि चाहिँ यो हामी सबै सहमति बनाएर यसलाई चाहिँ सल्भ गर्न सफल भयो हामी चाहिँ।
हजुर विगतको नेपालकै सडक सञ्जालको निर्माणमा पनि राम्रो नाम कमाएको जापानको हाजमा कम्पनीले यो काम गरिरहँदाखेरि यो टनेलबाट चाहिँ उसले त्यस्तो आफ्नो जुन किसिमको साख छ नेपालमा, जुन उसलाई हेर्ने दृष्टिकोण छ, त्यसलाई जोगाउला, बढाउला वा घटाउला, के स्थिति देखिन्छ?
यसले आफ्नो जोगाउँछ, आफ्नो साख चाहिँ मेन्टेन गर्छ उसले, किन काम गर्नमा हाम्रा निर्माण व्यवसायी हाजमा कन्स्ट्रक्सन अन्डर कर्पोरेसन एक्सपर्ट छन् र उहाँहरूलाई चाहिँ यसरी काम गर्नुपर्छ। टेक्निकल जुन च्यालेन्जेसहरू छ त्यो भनिसकेपछि उहाँले त्यसलाई चाहिँ फलो चाहिँ गर्नुहुन्छ, फलो गर्नुहुन्छ। हो, उहाँले चाहिँ यसको पैसा कसले तिर्ने भन्ने सोध्ने त स्वाभाविक पनि हो, उहाँ सोध्नुहुन्छ र यसलाई चाहिँ फलो गर्नुहुन्छ।
हजुर
जस्तै अब अलिकति हामीले असहज परिस्थिति कहाँनिर पऱ्यो भनेदेखि चाहिँ त्यो खत्री पावाको ल्यान्डस्लाइड आउँदाखेरि एज पर कन्ट्र्याक्ट उहाँले चाहिँ त्यो मात्र काम गर्नु खोज्नुभयो भनेपछि हामीले चाहिँ अब पब्लिकलाई चाहिँ अलिक डिस्टर्बेन्स पनि कम गर्नुपर्ने भएकोले गर्दाखेरि अनि सडकलाई चाहिँ हामीले राम्रो व्यवस्थित गर्नुपर्ने भनेर चाहिँ हामीले गर्न खोज्यौँ।
हजुर
हो, त्यहाँ हल्का हामीले चाहिँ यो अस्वाभाविक परिस्थिति पनि हामीले चाहिँ सिर्जना भएको थियो। पछि हामीले सल्लाह गरेर यसलाई मिलायौँ। त्यसले गर्दा अलिक सर्फेसलाई पनि हामीले सकेसम्म चाहिँ राम्रो इम्प्रुभमेन्ट कन्डिसन दिइरहेको छौँ अहिले।
हजुर, एकदमै। 2019 को अक्टोबरबाट तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभयो। 42 महिनाको जुन किसिमको निर्धारित समय थियो, अबको कति समयपछि त्यहाँबाट हिँड्न पाइएला सर सुरुङ मार्गमा?
यो त अझै पनि उहाँहरूले चाहिँ 86 दिनको कोभिडको कारणले 86 दिनको चाहिँ थप म्याद थप चाहिँ उसलाई चाहिँ सिफारिस भएको छ कन्सल्टेन्टबाट र त्यो हिसाबले भन्यो भनेदेखि चाहिँ हामीले लगभग 2 वर्षपछि चाहिँ यसबाट हिँड्न पाउने हुन्छ।
हजुर हजुर
र 2 वर्ष हामीले अझै पनि कन्ट्र्याक्टलाई के भनेको छौँ भनेदेखि चाहिँ ठिक छ, तपाईँले चाहिँ 3 महिना एक्स्ट्रा टाइम पाउनुहुन्छ कन्डिसन अनुसारले चाहिँ तपाईँको जायज माग हो र पनि हामी एउटा राष्ट्रिय गौरवको आयोजना जुन एउटा म्यादभित्रै सिद्ध्याउँ यसलाई भनेर हामीले उहाँलाई चाहिँ तपाईँको चाहिँ जुन वर्क सेड्युल छ त्यसलाई रिएडजस्ट गरिदिनुहोस्।
हजुर
रिएडजस्ट गरेर के गर्दाखेरि तपाईँले चाहिँ यसलाई चाहिँ गर्न सकिन्छ। जस्तै हामीले फ्लोट पिरियडहरू पनि हुन्छ, क्रिटिकल पाथ पनि पिरियड हुन्छ, त्यसमा अलिकति चाहिँ एडजस्ट गरौँ भनेर चाहिँ हामीसँग सल्लाह गरेर गर्दाखेरि उहाँले हामीले के कमिटमेन्ट गरेको छ भनेदेखि हो 3 महिना त हामीले म्याद हामीले चाहिँ नियमअनुसार हामीले पाउने यो चाहिँ लिन्छौँ र पनि हामी चाहिँ टाइममै सिद्ध्याउँछौँ भनेर चाहिँ उहाँले कमिटमेन्ट गर्नुभएको छ।
हजुर हजुर
यो चाहिँ अप्रिल भनेपछि झन् झन्डै 20-22 महिनामा नै यो टनल सिद्ध्याएर हामी त्यहाँ बाटो चलाइदिन्छौँ भनेर चाहिँ उहाँले कमिटमेन्ट गर्नुभएको छ।
हजुर
र अहिलेको जुन अवस्था हामी हेर्छौँ धेरै विश्वास गर्न सक्ने अवस्था छ, किन अहिले जुन 12 मिटर देश 10 देखि 12 मिटर पर डे उहाँले चाहिँ टनल सुरुङ खनिरहनु भएको छ र यो खनेको स्पिडको हिसाबले त हामी इभाकुएसन टनल भन्दा फागुनसम्म सिद्धिन्छ, आपतकालीन टनल फागुनमा सिद्धिन्छ, अब मेन टनल मात्र बाँकी रहन्छ।
हजुर
त्यो मेन टनल भइसकेपछि अब चाहिँ सबै कन्सन्ट्रेसन हाम्रो मेन टनलमा हुन्छ र इभाकुएसन पहिले सिद्धिएपछि मेन टनल पानी निस्केको चाहिँ इभाकुएसनमा पठाएर त्यसलाई अझ सहज बनाउन सकिँदो रहेछ, स्पिड अझ बढाउन सकिँदो रहेछ।
हजुर
त्यसले गर्दाखेरि मेन टनललाई पनि अब झन् झन्डै असार श्रावणसम्ममा मेन टनल पनि ब्रेक थ्रु गर्छौँ भनेको चाहिँ खन्न चाहिँ सिद्धिन्छ। अब लाइनिङको काम, फेसिलिटिजको काम त्यो गर्नुपर्ने हुन्छ। अनि अर्को जो पश्चिमतिरको जुन एप्रोच रोडहरू छ त्यो त हामी असारसम्म यो आउँदो असारसम्मै सिद्ध्याउँछौँ र अरू स्ट्रक्चरहरू पुलहरू फ्लाइओभरहरू त्यो पनि हामी यही आर्थिक वर्ष सिद्ध्याउनेमा चाहिँ हामीले एकदम कोसिस गरिरहेको छौँ।
हजुर।
अब यही जग्गा चाहिँ बलम्बुको एउटा जग्गा प्राप्त गर्न नसकेकोले हामीले चाहिँ अलिक समस्या भइरहेछ। यदि त्यसमा मुआब्जा विवाद अलिक के पनि आएको छैन, त्यसमा चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालयबाट चाहिँ एउटा चाहिँ रेट फिक्स गर्नुपर्ने हुन्छ।
किन सर त्यो के मुआब्जा विवाद कि के छ? हजुर
त्यो रेट फिक्स हुन नसकेर हामीले चाहिँ यो समस्या भइरहेको छ। नापीबाट चाहिँ पहिलाको 8 मिटर जुन सिमानाभित्रको 30 सालमा जुन अधिग्रहण भएको थियो त्यो सबैको लाल पूर्जा आइसकेपछि मात्र यताको रेट फिक्स गर्ने भन्ने एउटा कन्डिसन ल्याइदिएर हामीलाई चाहिँ यो डिले भइरहेछ, जुन कि कानुनी त त्यति आवश्यक पर्छ जस्तो लाग्दैन।
हजुर
किन रेट फिक्स गर्नु र पहिलाको लाल पूर्जा छ छैन हेर्नु त डिफ्रेन्ट कुरा हो। रेट फिक्स भइसकेपछि अब हामीले चाहिँ पहिलाको कति पैसा दिइसक्यौँ, दिइसक्यो भने छानबिन गरेर मात्र पैसा तिर्ने हो। यदि पैसा हामीले त्यो अनुसार गरेनौँ, गल्ती गऱ्यौँ भनेदेखि कारवाहीको दायरामा त हामी आउँछौँ, त्यसमा त किन अधिकार त आयोजना छ भनेपछि चाहिँ हामीले त्यो रेट फिक्स गरिदिनु भनेर धेरै रिक्वेस्ट गरिसक्यौँ र नयाँ हाम्रो सिडिओ साहब आउनुभएको छ, उहाँले चाहिँ एकदम चाँडो सिद्ध्याइदिने हामीले आश्वासन दिनुभएको छ।
हजुर। जुन यो आयोजनाको कुरा गर्ने हो भने अब फेरि तत्काल तपाईँहरूले नयाँ मन्त्री पनि पाउनुभएको छ, सरकार परिवर्तन पनि भइरहेकै छ। यद्यपि राष्ट्रिय गौरवको आयोजनामा खासै प्रभाव नपर्ला, प्रभाव पर्दो रहेछ कि के छ स्थिति सरकार चेन्ज हुँदा?
अब यसमा हामीले केही भन्न सक्ने अवस्था छैन। अब नर्मल प्रभाव त पर्दैन कि सरकार चेन्ज भए तापनि यो कार्यक्रम भनेको त वार्षिक कार्यक्रम, मल्टी इयर कार्यक्रम जुन हुन्छ त्यो सेड्युल अनुसार चल्छ।
सेड्युल अनुसार चल्ने भएकोले फेरि आइसिबी हो, डोनर फन्डेड प्रोजेक्ट हो। डोनर फन्डेड प्रोजेक्टमा चाहिँ दुईवटा कन्ट्री बिचको एग्रिमेन्ट हुन्छ, त्यो एग्रिमेन्ट जुन सरकार आए पनि फलो गर्छन्। त्यसले गर्दाखेरि असर त नपर्नु पर्ने हो। कुनै अब त्यस्तै अहिलेसम्म चाहिँ परेको चाहिँ अवस्था छैन।
परेको छैन। हजुर, अहिलेको अवस्थामा चाहिँ कति खनिएको छ त्यसो भए? 50%मा पुग्नुभयो तपाईँहरू?
अहिले हामी चाहिँ कति पुग्यौँ भनेदेखि झन्डै झन्डै अहिले हामी झन्डै झन्डै 32% चाहिँ हामीले खनेर सिद्ध्यायौँ। टोटल टनेल चाहिँ 32% सिद्धिसकेको छ।
ए हजुर,
र यो एभाकुएसन टनेल जुन छ, एभाकुएसन टनेल चाहिँ हामीले लगभग 40% सिद्ध्यायौँ।
ए सुरुवातमा यो सकिने भयो त्यसो भए।
हजुर, 40%। यो सक्यो, पहिला त्यो सिद्धिन्छ अनि मेन टनेल सिद्धिन्छ।
हजुर।